नमस्कार। सामुदायिक रेडियो पुष्पाञ्जली र मुसिकोट नगरपालिका नगर कार्यपालिकाको कार्यालय बीचको संयुक्त साझेदारीमा उत्पादन गरिएको कार्यक्रम मुसिकोट गतिविधिमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित भएको छु म अनिश शर्मा गैरे। कार्यक्रम मुसिकोट गतिविधि आउने गर्छ हरेक हप्ताको शनिबार बेलुका 6 बजेको नेपाली खबरपछि करिब करिब 7 बजेसम्म र हरेक हप्ताको आइतबार बिहान 8 बजेको पुष्पाञ्जली खबरदेखि करिब करिब 9 बजेसम्म। अबको झन्डै झन्डै 45 मिनट हामी तपाईसँग रहनेछौं। कार्यक्रम मुसिकोट गतिविधिको आजको हामी तेस्रो भाग अन्तर्गत रहेका छौं र आज पनि हामी मुसिकोट गतिविधि प्रस्तुत गर्नेछौं नै। त्यसको साथसाथै मुसिकोट नगरपालिकाका नगरप्रमुख सोमनाथ सापकोटासँग विशेष कुराकानी पनि गर्नेछौं। कार्यक्रम मुसिकोट गतिविधि अन्तर्गत रहेर सबैभन्दा पहिला हामी प्रस्तुत गर्न चाहन्छौं साताभरिमा मुसिकोट भित्र भएका विभिन्न गतिविधिहरूको संगालो मुसिकोट खबर। जनताले तिरेको करबाट तलब भत्ता खानेहरू सदैव जनताप्रति उत्तरदायी पनि बन्नुपर्छ। यो स्वाभाविक कुरा हो र महत्वपूर्ण पनि। हामी कहाँ सुनिने बेला बेलाका गुनासा र पदीय जवाफदेहिता निर्वाहका सन्दर्भमा सरकारी काम कहिले जाला घाम भनी झारा टार्ने प्रवृत्तिलाई रोक्न बेला बेलामा अनेक अनेक उपाय अवलम्बन हुँदै आएको देखिन्छ। आजकल परिवर्तन वा नयाँपन दिने नाउँमा विद्युतीय हाजिरीलाई अधिकांशले भित्राएको देखिन्छ, जुन मुसिकोट नगरपालिकाले पनि सुरुवात गरेको छ। मुसिकोट नगरपालिकाको कार्यालय र नगरपालिकाभित्र रहेका 9वटै वडाहरूमा विद्युतीय हाजिरी मेसिन जडान गरिएको छ। नगरपालिकाको सुशासन प्रवर्धन गर्ने लक्ष्यका साथ विद्युतीय हाजिरी जडान गरिएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत घनश्याम नेउपानेले बताउनुभयो। विद्युतीय हाजिरीले कर्मचारीलाई समयमा उपस्थित हुन र नियमित रूपमा कार्यालयमा बस्ने वातावरण सिर्जना गर्ने अपेक्षा लिएका छौं, प्रमुख प्रशासकीय अधिकृत घनश्याम नेउपानेले भन्नुभयो। यसले नगरपालिकाको सुशासन प्रवर्धनमा पनि सहयोग पुग्नेछ। कार्यालयको कामप्रति कर्मचारीहरूलाई जिम्मेवार र जवाफदेही बनाउने उद्देश्यले विद्युतीय हाजिरी जडान गरिएको नगरपालिकाले जनाएको छ। नगरपालिकाले प्रविधि मैत्री बनाउन र कर्मचारीहरूलाई समय सीमामा रहन विद्युतीय हाजिरीले महत्वपूर्ण योगदान पुर्याउने प्रमुख प्रशासकीय अधिकृत नेउपानेले बताउनुभयो। हाल मुसिकोट नगरपालिकाभित्र 34 जना कर्मचारी रहेका छन्। अधिकृत नेउपानेले नगरपालिका तथा वडा कार्यालयहरूका कर्मचारीहरू समयमा उपस्थित नहुने, जसले गर्दा कार्य सम्पादनमा पनि समस्या हुनेतर्फ ध्यान दिँदै सो व्यवस्था गरिएको बताउनुभयो। नियमित पारिश्रमिक पाउने भएको कारण निर्वाचित वडा अध्यक्षहरूले पनि नियमित रूपमा हाजिरी गर्नुपर्नेछ। बिहान कार्यालयमा उपस्थित हुने समय र बेलुका कार्यालय छोड्ने समयमा औंठा छापको माध्यमबाट हाजिरी गर्नुपर्ने र जसको नियमित रेखदेख नगरपालिकाले गर्ने उहाँले बताउनुभयो। अहिले सो मेसिनहरूमा डाटा एन्ट्री गर्ने काम भइरहेको छ भने आगामी 2075 साल वैशाख 1 गतेबाट नियमित रूपमा विद्युतीय हाजिरी सुरु हुनेछ। वडा कार्यालयहरूमा जस्तै सामुदायिक विद्यालयहरूमा पनि यसको व्यवस्था गर्नुपर्ने आवश्यकता देखिएको छ। सामुदायिक विद्यालयका शिक्षकहरू समयमा उपस्थित नहुने र भए पनि कक्षा नियमित सञ्चालन नगर्ने परिपाटीका कारण शैक्षिक स्तर खस्किएको गुनासो पनि सुनिने गरेको छ। यसर्थ नगरपालिकाले विद्यालयहरूलाई पनि केन्द्रित गरेर विद्युतीय हाजिरीको पद्धति विकास गर्नुपर्ने देखिन्छ। विद्यालयमा मात्र होइन, हरेक कार्यालयहरूमा अब यो पद्धतिको विकास गर्न जरुरी रहेको स्थानीय सरकारवालाहरूले बताएका छन्। दैनिक हाजिरी रजिस्टरमा हाजिरी गर्दा कर्मचारी कार्यालयमा आउने तथा जाने समय थाहा नहुने भएकाले विद्युतीय माध्यमबाट हाजिरी गर्दा एकिन समय थाहा हुने भएकाले विद्युतीय हाजिरी महत्वपूर्ण पक्ष हो। प्रशासनिक क्षेत्रमा सुशासनका विभिन्न तौर तरिकामध्ये विद्युतीय हाजिरीले पनि लिने गरेको पाइन्छ। आजको युग नै डिजिटल युग भएकाले अफिसियल सबै काममा पेपर पेन्सिल रहित बनाउने अडानमा तत्कालीन मुख्य सचिव लीलामणि पौडेल निकै लाग्नु भएको थियो, जुन अहिले बिस्तारै प्रचलनमा आउन थालेको छ। हरेक संघ संस्था र विद्यालयमा पनि विद्युतीय हाजिरीको प्रचलन बढ्दै जान थालेको छ। मुसिकोट नगरपालिकाको दोस्रो नगरसभाको यही चैत्र 8 गते भएको तेस्रो बैठकले 4 ऐनहरू सदनमा पेश गरेको छ। साथै गत चैत्र 4 गते पेश भएका 2 ऐनहरू पारित पनि गरेको छ। नगरसभा सदस्य भागीरथ खरेलले आर्थिक कार्यविधि नियमित तथा व्यवस्थित गर्ने ऐन 2074, वडा नम्बर 9 का अध्यक्ष समेत रहनुभएका नरेश राज खरेलले प्रशासकीय कार्यविधि नियमित गर्ने ऐन 2074, वडा नम्बर 7 का अध्यक्ष समेत रहनुभएका प्रकाश काफ्लेले बजार अनुगमन निर्देशिका नगरसभामा पेश गर्नुभएको छ। त्यसैगरी सो बैठकमा नगरसभा सदस्य तथा वडा नम्बर 3 का अध्यक्ष कर्णध्वज जीसीले पूर्वाधार विकास ऐन सदनमा टेबल गर्नुभएको छ।
साथै सो ऐनहरूमाथि सभा सदस्यहरूले टिप्पणी गर्ने समय यही चैत्र 12 गते साँझ 5 बजेसम्म प्रदान गरिएको छ। यसअघिको बैठकमा हरि छन्तेले पेश गर्नुभएको मुसिकोट नगरपालिकाको सहकारी ऐन 2074 तथा कर्णध्वज जीसीले पेश गर्नुभएको न्यायिक समिति कार्यविधि सम्बन्धी ऐन 2074 समेत सो बैठकमा पारित भएका छन्। अर्को बैठक चैत्र 18 गते बस्दै नगरसभा समापन हुने बताइएको छ। सो नगरसभा गत फागुन 27 गतेबाट सुरु भएको थियो। तपाईले भर्खरै मात्र मुसिकोट नगरपालिकाभित्र यस सातामा भएका विभिन्न खबरहरू सहितको मुसिकोट खबर सुन्नुभयो। अब हामी मुसिकोट नगरपालिकाका नगर प्रमुख सोमनाथ सापकोटासँग विभिन्न विषयमा रहेर गरिएको कुराकानीलाई प्रस्तुत गर्न चाहन्छौं। सर्वप्रथम त हजुरलाई स्वागत गर्न चाहन्छु कार्यक्रम मुसिकोट गतिविधिमा।
रेडियो पुष्पाञ्जली र यहाँलाई धेरै धेरै धन्यवाद छ। यो कार्यक्रम मार्फत आम जनताको बीचमा मुसिकोट नगरपालिकाका गतिविधिहरू, हामीले गरेका सामाजिक विकास निर्माणका कामहरूलाई जनता बीचमा पुर्याउने अवसर दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
सर्वप्रथम त मुसिकोट नगरपालिकामा तपाईहरूले निर्वाचनपछि शपथ ग्रहण गरिसकेपछि अहिलेसम्म के कस्ता कार्यहरू अगाडि बढाउनु भयो, यसको बारेमाबाट नै कुराकानी सुरु गरौँ। तपाईँले निर्वाचित भइसकेपछि के कस्ता कामहरू गर्नुभयो र के कस्ता कार्यहरू चाहिँ अगाडि अब बढ्ने क्रममा छन्, भइरहेका छन्, यसको बारेमा जानकारी गराइदिनुहोस् न।
म चाहिँ यहाँलाई आग्रह गर्न चाहन्छु, हामी निर्वाचित भएको असार 14 गते थियो र हामीले शपथ लिएको असार 19 गते हामीले शपथ ग्रहण गरेका थियौं। त्यसपछि हामीले श्रावण 25 गते 2074 श्रावण 25 गते हामीले नगरसभा, पहिलो नगरसभा सम्पन्न गरेका छौं। त्यो नगरसभाबाट हामीले वार्षिक नीति तथा कार्यक्रम र बजेट निर्माण गर्यौं। त्यही अनुसार हामी अहिले कार्यक्रममा अगाडि बढिरहेका छौं र त्यसको कार्यान्वयनको पक्षमा तीव्र गतिले विकास निर्माणका कामहरू, सामाजिक कामहरू अहिले अगाडि बढिरहेका छन् र हामी चैत्र मसान्तसम्म हामी तोकिएका योजनाहरूको काम 60% सम्पन्न गरी भुक्तानी दिने चरणमा गइरहेका छौं। यो ढंगले हामीले कामलाई अगाडि बढाइरहेका छौं। हामीले जनताको बीचमा गरेका प्रतिबद्धताहरूलाई पूरा हुने गरी यो वर्षको कार्यक्रम समेत समेटेका छौं।
अब मुसिकोट नगरपालिकाका विकास निर्माणका विषयमा कुराकानी गरौँ। शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका विभिन्न समस्याहरू छन्, भौतिक पूर्वाधारका समस्याहरू छन्। यस्ता विषयहरूलाई कसरी सम्बोधन गरेर अगाडि बढ्नु भएको छ, कसरी अगाडि बढाइरहनु भएको छ, जानकारी गराइदिनुहोस् न।
म यहाँहरूसित आग्रह गर्न चाहन्छु, हामीले मुसिकोट नगरपालिका मार्फत सर्वप्रथम हामीले सुशासनलाई कायम गर्ने प्रतिबद्धता गरेका थियौं। सुशासनको लागि हामीले नगरपालिका मार्फत वडा कार्यालयहरूलाई व्यवस्थित गर्ने काम सम्पन्न गरेका छौं। वडा कार्यालय मार्फत वडाहरूलाई हामी समय अवधिभित्र भन्ने सञ्चालनमा ल्याउने गरी 10 देखि 5 बजीसम्म अफिस सञ्चालन हुने गरेका छन्। अहिले प्रत्येक वडाका वडा कार्यालयहरू वडा सचिव र वडा अध्यक्ष र जनप्रतिनिधिहरू मार्फत हामी जनताको त्यहाँ मार्फत जनतालाई दिनुपर्ने सेवालाई हामी व्यवस्थित गरिसकेका छौं। यो अवधिमा हामीले वडा कार्यालयहरूलाई व्यवस्थित मात्रै होइन, हामी नगरपालिका र वडासम्मै हामीले ई एटेन्डेन्सको समेत व्यवस्था गरेका छौं, जसले गर्दा कर्मचारीहरू 10 बजे नै हाजिर हुने र 4 बजेपछि मात्रै उहाँहरूलाई निस्कन पर्ने बाध्यता ई एटेन्डेन्सले बनाएको छ। हामीले सुशासनको कुरालाई यो ढंगले जनतालाई दिनुपर्ने र हामीले जनताको बीचमा सेवा गर्नुपर्ने कुरालाई व्यवस्थित गरिसकेका छौं भने विकास निर्माणको काममा हामी एक घर एक धारा उज्यालो कार्यक्रम मार्फत हामी चाहिँ अगाडि बढिसकेका छौं। हामीले उज्यालो कार्यक्रम मार्फत 396 घर धुरीमा बत्ती पुर्याउने कामलाई लगभग समाप्त गरिसकेका छौं। त्यो ढंगले हामीले हाम्रो नगरपालिकाभित्र अब उज्यालोबाट वञ्चित नागरिकहरू अथवा नागरिकको घर बस्ती छैन भन्ने स्थितिमा हामी अहिले पुगेका छौं। त्यसै गरी हामीले एक घर एक धाराको लागि यो वर्ष कम्तीमा 1000 घरधुरीमा हामीले चाहिँ एक घर एक धाराको नीति अनुसार हामी खानेपानीको अवस्था पुर्याउँदैछौँ। त्यसका लागि हामीले पौदी अमराईमा एउटा योजना सञ्चालनमा छ। यो वर्षको अन्तिमसम्ममा त्यहाँ हामी एक घर एक धारामा 189 घरधुरीमा खानेपानीको व्यवस्था पुग्नेछ। त्यहाँ हामी एक घर एक धाराको नीति अनुसार। त्यस्तै गरी मुसिकोटमा पनि एउटा योजना सञ्चालित भइरहेको छ, सौरपाटा लिफ्टिङ खानेपानी भन्ने। त्यसले पनि 164 घर धुरीलाई त्यसले खानेपानीको एक घर एक धारा अनुसारको चाहिँ सेवा पुर्याउनेछ। त्यसै गरी हामी कुर्गा भुवाचिदीमा एउटा योजना सञ्चालनमा लगिरहेका छौं। त्यो योजना सम्पन्न भएपछि हामीले 255 घरलाई खानेपानीको सेवा पुर्याउनेछौं। त्यसै हामीले मुसिकोट बडागाउँकै खोला पानी, धरम पानी, ठुला पोखरा खानेपानी योजना सञ्चालनमा अगाडि लगिरहेका छौं। त्यहाँ हाम्रो 30 लाख बजेट छ। यसले हामीले करिब 200 घरधुरीलाई त्यसले पनि एक घर एक धारामा खानेपानी पुग्नेछ। यसरी हामीले खानेपानीलाई उच्च प्राथमिकता दिएर अगाडि बढाइरहेका छौँ। त्यस्तै गरी हामीले अर्लाङकोट वार्ड नम्बर 9 मा पनि दासीकोट खानेपानी योजना सञ्चालनमा छ, त्यसले पनि 91 घरधुरीलाई खानेपानीको सेवा पुर्याउनेछ। त्यस्तै हामीले जिल्ला खानेपानीद्वारा हाम्रो नगरपालिकाभित्र सञ्चालनमा भएका 12वटा योजनालाई हामीले एक घर एक धाराको नीति अनुसार सञ्चालन गर्ने गरी अहिले हामीले बजेटिङ गर्ने र त्यसलाई कार्यान्वयनमा लैजाने गरी जिल्ला खानेपानीसित पनि हामीले त्यो कामलाई अगाडि बढाइसकेका छौँ। त्यसले गर्दा खानेपानीको पनि अवस्था हाम्रोमा अगाडि बढ्नेछ। त्यस्तै गरी हामीले स्वास्थ्य क्षेत्रमा पनि हामीले प्रत्येक वडाको सेवाको पहुँचलाई सुविधा पुगोस् भनेर यो वर्ष 3वटा सहरी स्वास्थ्य इकाइहरू नयाँ स्थापना गरेका छौँ भने भएका स्वास्थ्य केन्द्रहरूलाई व्यवस्थित गर्ने, औषधिको व्यवस्था गर्ने, सुत्केरी बनाउनु हुने महिला दिदीबहिनीहरूको लागि बर्थिङ सेन्टरलाई व्यवस्थित गर्ने, उज्यालोको अभावले समस्या हुन्छ हस्पिटल भित्र भनेर हामीले सोलरको वैकल्पिक व्यवस्था समेत गरेका छौँ, खानेपानीको व्यवस्था गरेका छौँ। यो ढङ्गले हामीले स्वास्थ्य क्षेत्रलाई पनि व्यवस्थित बनाएका छौँ भने एम्बुलेन्स सञ्चालनलाई पनि हामीले व्यवस्थित बनाएका छौँ। यो गरी अहिले हामीले 9वटै वडामा हाम्रो 6वटा एम्बुलेन्सद्वारा हामीले एम्बुलेन्स सेवा समेत उपलब्ध बनाएका छौँ भने अब निकट भविष्यमै वामी टक्सारमा हामीले पाल्पा प्रवास हस्पिटलसित, टिचिङ हस्पिटलसित सहकार्य गरी हामीले प्राइभेट सेक्टरबाटै भए पनि नगरपालिकाको पहलमा हामीले चाहिँ स्वास्थ्य केन्द्र स्थापना गर्ने गरी, अस्पताल केन्द्र स्थापना गर्ने गरी अगाडि बढिरहेका छौँ। यो ढङ्गले हामी स्वास्थ्य, शिक्षा, खानेपानी, विद्युत र सडक सञ्जाललाई व्यवस्थित गर्ने गरी अगाडि बढिरहेका छौँ। यी कामहरू मार्फत जनताको सेवा हुनेछ। हामीले यो वर्ष मात्रै 15 किलोमिटर भन्दा बढी कच्ची नयाँ सडक निर्माण गरेका छौँ। अब हामीसित मुसिकोट नगरपालिकाभित्र साबिकका वडाहरूमध्ये 2वटा वडामा मात्रै हाम्रो सडक सञ्जाल पुग्न सकेको छैन। त्यसलाई पनि हामी यही वर्षको अन्तिमसम्ममा त्यो चाहिँ आप्चोरको वार्ड नम्बर, साबिकको आप्चोर गाविसको वार्ड नम्बर 8 र 9 हो, त्यसमा हामी चाहिँ यो वर्ष नै बाटोको सञ्जाल पुर्याउने गरी अगाडि बढिरहेका छौँ। यस्तो भयो भने मुसिकोट नगरपालिकाका कुनै पनि बस्ती सडक सञ्जालबाट वञ्चित हुने छैनन्।
र स्वास्थ्यको प्रसङ्गमा अघि कुरा गर्नुभयो, म केही प्रसङ्ग यहाँनिर फेरि जोड्न चाहेँ। जस्तो सहरी स्वास्थ्य केन्द्र भनेर तपाईँहरूले अहिले भर्खरै मात्र 3वटा स्वास्थ्य इकाइहरू पनि स्थापना गर्नुभएको छ मुसिकोट नगरपालिकाका विभिन्न क्षेत्रमा। जस्तो यो स्वास्थ्य केन्द्रहरूमा चिकित्सकको अभाव हुने, त्यसै गरी औषधिको अभाव हुने यो समस्या पनि देखिराखेको छ। स्वास्थ्य चौकीमा गयो, कहिले चिकित्सक नहुने, कहिले त्यहाँबाट उपलब्ध हुने औषधिहरू पनि त्यो व्यवस्था नहुने समस्याहरू हुन्छ। त्यसै गरी मुसिकोट नगरपालिकामा 6-6वटा एम्बुलेन्सहरू त छन्, तर ती सबै नागरिकहरूसम्म सहज रूपले पुग्न सकेका छैनन्। मानिसहरूलाई कुनै दुःख बिमार पऱ्यो भने तत्काल एम्बुलेन्सलाई कसरी खबर गर्ने, कसरी थाहा पाउने भन्ने एउटा त्यो समस्या पनि परेको छ। र यसको लागि तपाईँहरूले कसरी अगाडि बढ्ने सोच बनाइरहनु भएको छ?
म यहाँलाई आग्रह गर्न चाहन्छु, हामीले अहिले नगरपालिकाका सबै स्वास्थ्य चौकीहरूमा हामीले स्वास्थ्य कर्मीहरूलाई उपलब्ध बनाएका छौँ। उहाँहरू अहिले ड्युटी फुल हुनुहुन्छ। यसमा पब्लिकबाट कुनै कसैप्रति गुनासो आयो भने हामी उहाँहरूलाई उहाँहरूको ड्युटीभन्दा बाहिर उहाँहरू रहनुभएको भए हामी कारवाही गर्न तयार छौँ। उहाँहरू अहिले सबै स्वास्थ्य चौकी र सहरी स्वास्थ्य इकाइहरूमा उहाँहरू उपलब्धता छ। यसमा चाहिँ हामीले म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी हामीले स्वास्थ्य इकाइ मार्फत अथवा स्वास्थ्य चौकी मार्फत राज्यले उपलब्ध बनाउने 40 थरको औषधिलाई हामीले कुनै हस्पिटलमा पनि अथवा कुनै स्वास्थ्य चौकीमा पनि अभाव नहोस् भनेर ग्यारेन्टी गरेका छौँ। यसमा म यहाँलाई आग्रह गर्न चाहन्छु, हाम्रो यो परम्परागत भनाइलाई भन्दा पनि अहिलेको वस्तुगत स्थितिलाई यहाँले हेरिदिन म आग्रह गर्न चाहन्छु। हामी अस्तिको मिटिङबाट मात्रै हामी 15 लाखको औषधि खरिद गर्ने गरी निर्णय गरिसकेका छौँ। बर्थिङ सेन्टरका लागि 5 लाख रुपियाँ हामीले छुट्याइसकेका छौँ बर्थिङ सेन्टरलाई व्यवस्थित गर्नका लागि। त्यसै गरी हामीले सहरी स्वास्थ्य इकाइहरूको व्यवस्थापन खर्च भनेर नयाँ स्थापना भएका बर्थिङ सेन्टरहरूका लागि 2,50,000का दरले ती बर्थिङ सेन्टर हाम्रो सहरी स्वास्थ्य इकाइहरूलाई पनि हामीले बजेट छुट्याएका छौँ। त्यसो हुनाले हामीले स्थापित गरेका नगरपालिकाको केन्द्रमा रहेका र नगरपालिकाका वडाहरूमा रहेका सबै स्वास्थ्य चौकी वा इकाइहरूलाई हामीले अहिले अपडेट गरेका छौँ। उहाँहरू मार्फत त्यहाँबाट प्राप्त हुने सेवा सुविधामा कुनै कमी नहुने गरी हामी अगाडि बढेका छौँ। एम्बुलेन्स सेवाका लागि हामीले एम्बुलेन्सको उसको मोबाइल नम्बर र टेलिफोन नम्बर हामीले उपलब्ध बनाउनेछौँ। त्यो बरु यहाँहरू जस्तै सञ्चार माध्यमबाट पनि हामी आम पब्लिकलाई उहाँ एम्बुलेन्सका फोन नम्बरहरू हामी उपलब्ध बनाउनेछौँ, त्यो सूचना प्रवाहित गर्नेछौँ र एम्बुलेन्स सञ्चालन गर्ने संस्थाहरू मार्फत पनि त्यो सेवा चाहिँ उपलब्ध हुन सक्छ। त्यसका सञ्चालकहरूलाई पनि फोन गर्न सकिन्छ। यो ढङ्गले मैले यहाँसित आग्रह गर्न चाहन्छु कि हामीले एम्बुलेन्स सेवालाई व्यवस्थित गरेका छौँ, औषधिलाई व्यवस्थित गरेका छौँ र कर्मचारीलाई अपडेट गरेका छौँ। र अहिलेसम्म रहेको परम्परा हस्पिटलमा अथवा स्वास्थ्य चौकीहरूमा स्वास्थ्य कर्मीहरू 10 देखि 2 बजीसम्म मात्रै रहने जुन परम्परा थियो त्यसलाई हामीले तोडेर 10 देखि 5 बजीसम्म उहाँहरू हाजिर हुनुपर्ने अनिवार्य गराएका छौँ। यो ढङ्गले अगाडि बढेको छ। स्वास्थ्य सेवा हिजोको भन्दा निकै नै फरक ढङ्गले व्यवस्थित बन्दै गएको कुरा म यहाँलाई आग्रह गर्न चाहन्छु।
अब केही शिक्षाका कुराहरू पनि गरौँ। अब शैक्षिक सत्रको समाप्तिसँगै नयाँ शैक्षिक सत्र सुरुवात हुने क्रममा छ। एउटा प्राविधिक शिक्षा र व्यावसायिक शिक्षाको नारा पनि यति बेला चर्किरहेको छ र हाम्रो सामाजिक सञ्जाल मार्फत पनि तपाईँसम्म केही प्रश्नहरू आएका छन्। व्यावसायिक शिक्षा र प्राविधिक शिक्षा मुसिकोट नगरपालिकामा लागू गर्न तपाईँको नेतृत्वले के कस्ता कुराहरू गर्दैछ भनेर पनि एउटा प्रश्न सोधिएको छ। त्यसै गरी गरिब विपन्न विद्यार्थीहरूले सहज रूपमा अध्ययन गर्न पाइरहेका छैनन्, उनीहरूको लागि मुसिकोट नगरपालिकाले कस्तो पहल कदमी अपनाउँदैछ, यो प्रश्नहरूको पनि जवाब दिनुहोला।
म यहाँलाई आग्रह गर्न चाहन्छु, यहाँ मार्फत आम जनतालाई पनि आग्रह गर्न चाहन्छु कि हामीले मुसिकोट नगरपालिकाले अहिले शिक्षा ऐन, शिक्षा नियमावली र शिक्षा सम्बन्धी कार्यविधि समेत बनाएर हामीले शिक्षा क्षेत्रलाई पुनर्व्यवस्थित गर्न अगाडि बढिरहेका छौं। ऐन मार्फत नयाँ ढंगले हामी हाम्रो शिक्षा क्षेत्रलाई पुनर्व्यवस्थित गर्दैछौं। अहिले खास गरी मुसिकोट नगरपालिकाको सबैभन्दा जटिल शैक्षिक समस्याका रूपमा रहेको निजी स्रोतमा सञ्चालित माध्यमिक तहका विद्यालयहरू र निमावि तहका विद्यालयहरू हुन्। ती विद्यालयहरूलाई समेत दरबन्दी उपलब्ध होस् भनेर हामीले दरबन्दी मिलानको कामलाई अगाडि बढाएका छौं। हिजै मात्रै हामीले शिक्षक प्रहरूको मिटिङ सम्पन्न गरेका छौं। हामीले उहाँहरूलाई भनिसकेका छौं। अब हामीले हाम्रो मुसिकोट नगरपालिकाभित्र 20 विद्यार्थी बराबर एक शिक्षकको व्यवस्था गर्नेछौं। हामीसँग रहेका शिक्षकहरूको अनुपात र विद्यार्थीको अनुपात गर्दा हामीले 20 विद्यार्थी बराबर एक शिक्षक पुर्याउन सकिने अवस्था हामीले आकलन गर्यौं र त्यही अनुरूपको चाहिँ हामीले नीति अख्तियार गरेर हामीले सबै विद्यालयमा दरबन्दी व्यवस्था गर्ने गरी अगाडि बढिरहेका छौं। अब दरबन्दी धेरै भएको, विद्यार्थी थोरै भएको ठाउँमा बाट स्वाभाविक रूपमा शिक्षक साथीहरू हुनुहुनेछ, त्यहाँको दरबन्दी काटिनेछ र विद्यार्थी जहाँ छन् त्यहाँ शिक्षकको उपलब्धता हुनेछ। यो ढंगले हामी अगाडि बढ्नेछौँ भने दूर दराजमा रहेका र दुर्गममा रहेका विद्यालयहरूलाई विद्यार्थी संख्या अभाव भए पनि हामी ती विद्यालयहरूलाई मर्ज गर्ने छैनौं। हामीले आधा घण्टाको दूरीमा विद्यार्थी बच्चाले पढ्ने ठाउँ उपलब्धता हुनुपर्छ भनेर प्राथमिक शिक्षालाई हामीले त्यो सुविधा उपलब्ध बनाउने कुरा गरेका छौं। प्राथमिक विद्यालय कम्तीमा पनि आधा घण्टाको दूरीमा हुनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। 1-3 लाई हामीले त्यस्तो व्यवस्था गरेका छौं। 1-5मा चाहिँ हामी 1-3 सम्म सञ्चालन हुनका लागि कम्तीमा 20 विद्यार्थी आवश्यक पर्ने भनेका छौं। त्यस्तै 1-5 का लागि चाहिँ 40 विद्यार्थी र 1-8 का लागि 75 विद्यार्थीको व्यवस्था गरिएको छ। यो ढंगले चाहिँ हामीले शिक्षा क्षेत्रमा सुधार गर्न खोजिरहेका छौं। त्यसै गरी हामीले प्राविधिक शिक्षाका लागि महेन्द्र आदर्श मावि वामी टक्सारमा हामीले इन्जिनियरिङ सेक्टरलाई अगाडि बढाउने गरी हाम्रो योजना अगाडि प्रस्तुत गरेका छौं भने कुर्गा भुवाचीदीको त्रिभुवन माविलमा हामीले चाहिँ कम्प्युटर शिक्षालाई अगाडि बढाउने सोच बनाएर अगाडि बढाइसकिएको छ। त्यहाँ यो वर्ष स्वर्ण महोत्सव पनि त्यहाँ सम्पन्न भएको छ। स्वर्ण महोत्सवमा करिब 2 करोड चन्दा संकलन समेत भएको छ। त्यसमा नगरपालिकाले कम्प्युटर शिक्षाका लागि नै आह्वान गरेको थियो। त्यसमा आम जनताहरूले जुन ढंगको सहयोग सद्भाव देखाउनु भयो त्यसका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीले आँपचोरको उच्च मावि, दुर्गा भवन उच्च माविलाई हामीले कृषि सेक्टरको चाहिँ 9-12मा अध्ययन गर्ने गरी अध्यापन गराउनका लागि अगाडि बढाइसकेका छौं। त्यसै गरी पृथ्वी उच्च मावि बडागाउँलाई पनि हामी प्राविधिक शिक्षामा लैजाने गरी अगाडि हाम्रो सोच बनेको छ। यो ढंगले आगामी वर्षहरूमा यी विद्यालयहरूलाई हामीले सहयोग उपलब्ध बनाउने गरी नगरपालिकाले बजेट उपलब्धता गराउनेछ र हामी संघ र प्रदेशसित पनि त्यसका लागि सहयोग माग्नेछौं। अहिले के संघीय सरकारले कम्तीमा एक नगरपालिका एक प्राविधिक शिक्षालयको समेत कन्सेप्ट ल्याएको छ। यो ढंगले हामी प्राविधिक शिक्षालाई पनि व्यवस्थित गर्नेछौं र यहाँहरूले आग्रह गरे जस्तै गरिब विपन्नहरूलाई कसरी पढाउने होला भन्ने जुन यहाँहरूको कुरा छ, यसमा राज्यले उपलब्ध बनाएको प्राथमिक तह अनिवार्य र निशुल्क र माध्यमिक तह अनिवार्य भनेको छ। हामी यो कुरालाई आत्मसात गरेर हाम्रो शिक्षा व्यवस्थापन गर्नेछौं। कुनै पनि नागरिक आधारभूत तहको प्राथमिक शिक्षा प्राप्त गर्नबाट वञ्चित हुने छैन। त्यसका लागि हामीले अनुदान दिन, आवासीय विद्यालयहरू सञ्चालन गरेर आवासीय सेवा समेत दिएर उहाँहरूलाई राखेर पढाउन, यो गर्नका लागि हामी प्रतिबद्ध छौँ।
अब मुसिकोट नगरपालिकाले राखेको स्मार्ट सिटीको विषयमा कुराकानी गरौँ। अब मुसिकोट नगरपालिकाले स्मार्ट सिटीको लक्ष्य राखेको छ। जस्तो सिटी कसलाई मान्ने, वामी टक्सारको सिटीलाई मान्ने कि भुवासिरीको सिटीलाई मान्ने कि इन्द्रगौडाको सिटीलाई मान्ने कि अब कुन बजारलाई विशेष गरी व्यवस्थापन गरेर अगाडि बढ्ने यो कुरा छ। त्यसै गरी अब मुख्य मुख्य क्षेत्रहरूमा जग्गाको प्लटिङ हुने, बिक्री वितरण हुने यो क्रम पनि एकदमै अगाडि बढिरहेको देखिन्छ। जग्गा पनि अव्यवस्थित तरिकाले बिक्री वितरण भइरहेको यो पनि देखिन्छ र यसको लागि चाहिँ कसरी पहल कदमी गर्नुभएको छ?
म आग्रह गर्न चाहन्छु, हामीले अहिले भर्खरै दोस्रो नगरसभाबाट हामीले भौतिक पूर्वाधार सम्बन्धी ऐन पास गर्दैछौँ। यो ऐन सदनमा पेश भएको छ। यो ऐन पास हुँदा बित्तिकै हामीले हाम्रो नगरपालिकाभित्रका भौतिक पूर्वाधारहरू कसरी निर्माण गर्ने, बाटोहरू कस्ता हुने, खानेपानीको व्यवस्थापन कसरी गर्ने, जग्गाहरूको चाहिँ व्यवस्थापन कसरी गर्ने भन्ने सम्मका कुराहरू त्यसमा लेखिएको छ। हामीले एकीकृत बस्ती विकास गर्न चाहन्छौँ। एकीकृत बस्ती नमुना बस्तीका रूपमा हामी विकास गर्न चाहन्छौँ। यो चालु आर्थिक वर्षमा पनि हामीले उर्लेनीलाई बस्ती विकास कार्यक्रम राखेर त्यसमा हामीले 30 लाख रुपियाँ छुट्याएर त्यहाँका घर बस्तीहरूको पुनर्निर्माण गर्ने, पुनर्व्यवस्थित गर्ने गरी अगाडि बढेका छौँ। त्यस्तै गरी हामीले चाहिँ अरू नगर क्षेत्रका अरू ठाउँहरूलाई पनि हामीले त्यो ढङ्गले अगाडि बढाउने गरी गएका छौँ। हामीले सुवारामा होमस्टेको रूपमा विकास गर्ने गरी त्यहाँ बस्ती विकास कार्यक्रमलाई बजेट छुट्याएका छौँ। 20 लाख रुपियाँ त्यहाँ पनि रहेको छ। त्यसै गरी हामीले 30 लाख रुपियाँ छुट्याएर अग्निबाट पीडित बनेको दजाकोटलाई पुनर्निर्माण गर्दैछौँ र त्यसलाई होमस्टे सञ्चालन गर्न सक्ने गरी हामीले त्यहाँका घर बस्तीहरू निर्माण गर्दैछौँ। त्यो ढङ्गले यो वर्ष करिब 70 घर पुनर्निर्माण हुनेछन् र ती घरहरू हामीले भूकम्प प्रतिरोधी हुनेछन्। त्यसमा चाहिँ हामीले होमस्टे सञ्चालनका लागि प्रत्येक घरमा कम्तीमा एउटा र अधिकतम दुईवटा कोठाहरूको व्यवस्था हुनेछ भने कम्तीमा एउटा घरमा 5 जनासम्म अतिथिहरूलाई राख्न सक्ने गरी घर निर्माण हुनेछ। घर वरिपरिको वातावरण हामी त्यही ढङ्गले फुलबारीकरण गर्ने गरी अगाडि बढ्नेछौँ। हामीले घर बगैँचा कार्यक्रम भनेर अगाडि बढाएका छौँ, त्यसले पनि त्यो सुन्दरताहरू थप्नेछ। हामीले स्मार्ट सिटी भनेको हरेक क्षेत्रमा स्मार्ट ढङ्गले काम गर्ने कुरालाई हो। हामीले अहिले नगरपालिकाले आफूलाई स्मार्ट बनाउन, नगरपालिकाभित्रको कामलाई स्मार्ट बनाउनलाई हामीले ई एटेन्डेन्सको कुरा गर्यौं। हामी 10 बजे नै हाजिर हुन्छौँ, 4 बजे मात्रै निस्कन्छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्यौं। हामीले गर्न थालेका कामहरूलाई हामीले स्मार्ट ढङ्गले काम गर्न लागिरहेका छौँ। यो वर्ष हामीले 60% विकास निर्माणको बजेटको खर्च हामी चाहिँ चैत्र मसान्तभित्र भुक्तानी दिइसक्नेछौँ। अहिले हाम्रो 32% खर्च भइसकेको छ, बाँकी 18% अब हाम्रो यो बाँकी दिनमा पुरा हुनेछ। हामीले 60% भुक्तानी हामीले चैत्र मसान्तसम्म दिइसक्नेछौँ, काम भएर नै दिनेछौँ। हामीले अहिले पनि उपभोक्ताहरूले बरु अलिक गुनासो गर्नुभएको छ, नगरपालिकाको भुक्तानी कागज मिलाउन बनाउन अलिक अप्ठ्यारो भयो भन्नुभएको छ। हामीले अहिले विगतमा जस्तो कृत्य कागज गरेर भुक्तानी हुँदैन। अहिले यथार्थपरक ढङ्गले जे काम गरिएको हो त्यही कामको कागज हामीसित आवश्यक कागजहरू उपलब्ध भएपछि भुक्तानी दिने र भुक्तानीका लागि फाइल पेश भएको एक दिन दुई दिन पनि नगरपालिकाले रोक्न नपाउने गरी हामीले त्यसलाई स्मार्ट ढङ्गले सञ्चालन गर्दैछौँ। यसै खानेपानी प्रत्येक घरमा जाँदैछ, प्रत्येक घरको चाहिँ घर आँगनमा खानेपानी हामी पुर्याउन सक्यौँ भने यो वर्ष हामीले 1000मा पुर्याउनेछौँ। हामी 5 वर्षभित्र एक घर एक धाराको नीतिको कुरा गरेका हौँ। यो एकै वर्षमा यो पुरा भइहाल्छ, 4-6 महिनामै पुरा हुन्छ भन्ने कुरा होइन, तर 4-6 महिनामा हामीले सङ्केत दिइसकेका छौँ कि हामीले यो वर्ष कम्तीमा 1000 घर धुरीमा एक घर एक धारा पुर्याउनेछौँ। यो ढङ्गले हामी बढ्नेछ। अनि हामीले नगरका सबै वडाहरूमा हामीले बाटोको सडक सञ्जाल पुर्याएका छौँ। बाटाहरूका खाल्टा खाल्टी पुर्नका लागि हामीले लेन्थ वर्करको व्यवस्था गऱ्यौँ। साउन, भदौ, असोज, कार्तिकसम्म लेन्थ वर्करहरूले काम गर्नुभयो। अब फेरि वैशाखपछि जेठ असार, साउन, भदौ, असोज, कार्तिकसम्म लेन्थ वर्करहरू परिचालित हुनेछन्। त्यसै गरी हामीले हाम्रो नगरपालिकाभित्र गएको वर्षातमा पनि हामीले जेसिबी भाडामा लिएर राखेर हामीले चाहिँ प्रति कोही बाटो अवरुद्ध भयो भने विथिन our भनौँ 3-4 घन्टाभित्र हामीले बाटो खोल्ने गरी नै व्यवस्था मिलाएका थियौँ र त्यो नमुनाकै रूपमा सञ्चालनमा आएको हो भन्ने म ठान्दछु। हाम्रो नगरपालिकाभित्र हामीले गत वर्ष मात्रै कन्टिन्यू वर्षातमा पनि गाडीहरू सञ्चालन गर्न सक्यौँ। कुनै दिन अवरुद्ध भए पनि त्यो चाहिँ 2-4 घन्टामै खुल्ने गरी हामीले सञ्चालन गर्यौँ। यो ढङ्गले हामी लैजान चाहन्छौँ। त्यसो हुनाले सबै काममा व्यवस्थित गर्ने गरी अगाडि बढियो भने हामीले चाहेको अब यो आगामी वर्ष हामीले सबै विद्यालयहरूमा ई एटेन्डेन्सको व्यवस्था गर्नेछौँ। 70वटा विद्यालयमा ई एटेन्डेन्स मार्फत सबै शिक्षकहरू 10 बजे हाजिर हुने र 4 बजे उहाँहरू बिदा हुने स्थितिलाई हामीले व्यवस्थित गर्नेछौँ। त्यसले पनि त्यसलाई स्मार्ट सिटी निर्माण गर्नमा त्यो पनि सपोर्ट हुन सक्छ। यस्ता कामहरू मार्फत हामीले हाम्रो नगरपालिकालाई स्मार्ट सिटी बनाउने गरी अगाडि बढेका छौँ।
अब फेरि म अलिकति प्रसङ्ग चेन्ज गर्न चाहेँ, एउटा आर्थिक विकासको पाटोतर्फ पनि लागौँ। नगरपालिकाको आर्थिक विकासको लागि कसरी अगाडि बढ्दै हुनुहुन्छ? साथमा यो करको विषयमा पनि थोरै केही व्यवसायहरूको गुनासो देखिन्छ। कुनै बढी व्यापार हुने व्यवसायहरूलाई कम कर भएको अनि कम व्यापार हुने कम फाइदा हुने व्यवसायलाई बढी कर भएको भन्ने पनि केही गुनासो यताकता आएका छन्। यसलाई कसरी सम्बोधन गर्दै हुनुहुन्छ?
म यहाँलाई आग्रह गर्न चाहन्छु, हामीले खास गरी मुसिकोट नगरपालिकाको आर्थिक समृद्धिको आधार भनेर कृषि, पर्यटन र उद्योगलाई लिएका छौँ। हामीले कृषिको आधुनिकीकरण गर्ने गरी अगाडि बढेका छौँ। कृषिको आधुनिकीकरणका लागि हामीले केही चिजहरूको व्यवस्था गर्नुपर्छ भनेका छौँ। खास गरी कृषिको आधुनिकीकरणमा यान्त्रिकरण गर्ने कुरालाई हामीले बेसी जोड दिएका छौँ। यो वर्ष पनि हामीले पावर टिलरदेखि विभिन्न कृषि औजारहरू वितरण गर्दैछौँ। अहिले पनि यहाँले देख्नुहुन्छ हाम्रो नगरपालिका वरिपरि अहिले पनि जोतिरहनु भएको छ पावर टिलर मार्फत। हामी नगरपालिका मार्फत यो वर्ष अलिकति केही त्यस्ता कृषि औजारहरू वितरण गर्छौँ। औजारीकरण गर्ने, श्रमलाई कम गर्ने र चाहिँ उत्पादनलाई बढाउने। त्यस्तै बिउ मललाई पनि हामी व्यवस्थित गर्छौँ, बिउ बिरुवाहरूलाई पनि हामी व्यवस्थित गर्छौँ। अहिले हामीले 5 लाख बिरुवा उत्पादन गर्ने गरी नर्सरी स्थापना गर्दैछौँ र नगरपालिकाभित्र हामीले बिरुवाहरू लगाउन पर्ने फलफुल लगायतका बिरुवाहरूलाई हामीले उपलब्ध बनाउनेछौँ। त्यस्तै गरी हामीले चाहिँ कृषि क्षेत्रलाई आधुनिकीकरण गर्नका लागि व्यवसायीकरण गर्ने कुरालाई प्राथमिकता दिएका छौँ। व्यवसायीकरण गर्नका लागि हामीले यो वर्ष 30 लाख बजेट छुट्याएका थियौँ। हामीले केही अगुवा कृषकहरूलाई अनुदान समेत उपलब्ध बनाएका छौँ। त्यस्तै अरू कुरामा पनि हामी अनुदानको व्यवस्था गरेका छौँ। बाख्रा पालनलाई पनि हामीले जोड दिएका छौँ। पशुपालनमा चाहिँ गाई भैँसीको दुध उत्पादनदेखि लिएर मासु उत्पादनका लागि हामीले बाख्रा पालनलाई जोड दिएका छौँ। बाख्रा पालनका लागि हामीले प्रति परिवार प्रति खोर हामीले 10,000 अनुदान उपलब्ध बनाउने भनेका छौँ। उहाँहरूले 25-30 हजारको खोर निर्माण गर्नुहुन्छ र 10,000 नगरपालिकाबाट प्राप्त गर्नुहुन्छ। उहाँहरूले गोठ आफ्नो गोठको चाहिँ भकारो सुधार गर्नुहुन्छ, नगरपालिकाबाट चाहिँ 7,500 प्राप्त गर्नुहुन्छ। अहिले हामीसँग 23 लाख बजेट खोर सुधारका लागि मात्रै छ। त्यस्तै गरी हामीले चाहिँ कफी लगाउने कृषकका लागि हामीले प्रति 100 बोट बराबर 10,000 अनुदानको व्यवस्था गरेका छौँ। यो 3 वर्षमा 10,000 उपलब्ध बनाइने हो। पहिलो वर्ष 100 बोट लगाउनेले 5,000 पाउनुहुन्छ, दोस्रो वर्ष त्यसको गोडमेल गरेर स्याहार समार गरेपछि 3,000 पाउनुहुन्छ भने अन्तिम वर्ष उहाँहरूले गोडमेल गरिसकेपछि उहाँहरूको बोटका आधारमा हामीले 100 बोट बराबर चाहिँ 2,000 उपलब्ध बनाउँछौँ। यसरी 3 वर्ष अनुदानको नीति अख्तियार गरेर हामीले हाम्रो नगरपालिकालाई कफीको उद्गम नगरपालिका पनि भएको हुनाले, आँपचोर हाम्रो चाहिँ त्यो क्षेत्रमा परेको हुनाले हामीले हाम्रो मुख्य बालीका रूपमा, हाम्रो व्यावसायिक कृषिका रूपमा कफीलाई अगाडि बढाउने सोचेका छौँ। त्यसै गरी अरू व्यावसायिक कुराहरूलाई पनि हामीले जोड दिएका छौँ। माछा पालनलाई हामीले जोड दिएका छौँ। त्यसै गरी चाहिँ कागती, अनार, सुन्तला खेतीलाई हामीले जोड दिएका छौँ। केराको लागि हामीले अनुदानको व्यवस्था गरेका छौँ। आँप लिचीका लागि गरेका छौँ। यो वर्ष माछा पालन पनि अगाडि बढेको छ हाम्रोमा। यस्तो गरी हामीले चाहिँ सबै क्षेत्रमा कृषिको आधुनिकीकरण गर्ने गरी अगाडि बढेका छौँ र कृषिको आधुनिकीकरण र व्यवसायीकरण मार्फत हामी विदेशतिर रहनुभएका दाजुभाइहरूलाई आफ्नै गाउँमा आएर व्यावसायिक बनेर बस्ने हाम्रो सोच बनिरहेको छ। म गौरवका साथ भन्न चाहन्छु कि हामीले अबको 5 वर्षपछि हाम्रो गाउँ छोडेर बुटोल काठमाडौँ जाने हुने दाजुभाइहरूलाई अब त आफ्नै गाउँ आफ्नै जन्मथलो फर्किनुपर्छ कि भन्ने स्थिति निर्माण गर्नेछौँ। त्यो ढङ्गले हामीले बसाइसराईलाई रोक्ने अनि चाहिँ विदेश पलायन भएको जनशक्तिलाई हामी देशभित्रै रोजगारको सिर्जना गर्ने गरी अगाडि बढ्नेछौँ। हामीले युवा साथीहरूलाई आग्रह गरेका छौँ, तपाईँलाई सिप दिन्छौँ, प्रविधि दिन्छौँ, अनुदान दिन्छौँ र ऋण दिन्छौँ। 4 चिज हामी उपलब्ध बनाउँछौँ। तपाईँ विदेश नबस्नुहोस्, देशभित्रै फर्किनुहोस्, आफ्नै गाउँमा फर्किनुहोस् र काममा अगाडि बढ्नुहोस् भन्न चाहन्छौँ। यो ढङ्गले हामी नगरपालिकाले ग्यारेन्टेड गर्न सक्छ। हिजो मात्रै हामी ब्याङ्कहरूसित, ब्याङ्क वा वित्तीय संस्थाहरूसित पनि बस्यौँ, उहाँहरूसित छलफल गऱ्यौँ। उहाँले वित्तीय अभाव छ भन्नु भएन, बरु चाहिँ व्यावसायिक कर्जा कसरी दिने, व्यावसायिक कसरी बनाउने भन्ने कुरामा उहाँहरूको पनि चासो रह्यो। हामी पनि व्यवसाय उन्मुख हुने युवाहरूलाई कसरी लोन सरल र सहज ढङ्गले उपलब्ध बनाउन सकिन्छ भन्ने ढङ्गले उहाँहरूसित पनि कुरा गऱ्यौँ। हामीसँग पुँजी पनि छ, प्रविधि भित्र्याउँ, चाहिँ सिप पनि सित चाहिँ हामी काममा अगाडि बढौँ। यो ढङ्गले गइयो भने मलाई लाग्छ हामी विदेश भौतारिनुपर्ने स्थिति आउँदैन। देश विदेश रहनुपर्ने दाजुभाइहरूले जुन मलाई पनि क्वेसन गर्नुभएको छ, मैले फेसबुक सञ्जाल मार्फत पनि हेरेँ कि उहाँहरूले हामीलाई कहिले गाउँ फर्काउनुहुन्छ भनेर जुन क्वेसन गर्नुभएको छ, म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, अब तपाईँ विदेश नबस्नुहोस्, आउनुहोस्, तपाईँलाई के साथ र सहयोग चाहिन्छ नगरपालिका उपलब्ध बनाउन तयार छ।
हामी कार्यक्रमको अन्ततर्फ पनि छौँ र निर्वाचनको समयमा जनताहरू एकदमै धेरै उत्साहित थिए, जनताको अपेक्षाहरू पनि धेरै भएको कारण उनीहरू धेरै उत्साहित पनि थिए। त्यतिखेर घर घरमा सिंहदरबारको नारा पनि एकदम चर्कियो र स्थानीय तहमा जनप्रतिनिधि आइसकेपछि कर्मचारी र जनप्रतिनिधिको मेलमिलाप पनि अलिकति कम देखिने यो खालको समस्या पनि हुने, साथमा घर घरमा सिंहदरबार आउने भन्ने त्यो नारा पनि प्रभावकारी रूपमा नभएको भन्ने एउटा थोरै गुनासो पनि भएको छ। यस विषयमा हामीले विगतका कार्यक्रमहरूमा पनि चर्चा गर्यौं। तपाईँलाई चाहिँ कस्तो लाग्छ घर घरमा सिंहदरबार भन्ने नारा र कर्मचारी र जनप्रतिनिधिहरूबीच मेलमिलाप नहुँदा हुने समस्या, साथै नगरपालिका अथवा स्थानीय तहलाई विभिन्न ऐन कानुनहरू बनाउँदाखेरि देखिने समस्याले गर्दा कार्य सम्पादनमा समस्या भन्ने कुराहरू पनि बाहिर आएका छन्, यस विषयमा चाहिँ तपाईँको धारणा के छ?
म के भन्न चाहन्छु भने अहिले राज्यको पुनर्संरचनासँगै स्थानीय तहहरू निर्माण भएका छन् स्थानीय सरकारका रूपमा। स्वाभाविक नयाँ भएको हुनाले केही जटिलताहरू हुनु स्वाभाविक हो, यसलाई हामीले अप्ठ्यारो मान्नु हुँदैन। केही नयाँ व्यवस्था भएको हुनाले ऐन कानुनहरूको व्यवस्था गर्नुपर्ने आवश्यकता छ, त्यसले पनि केही ढिलाइ होला, त्यो पनि वास्तविकतै हो। तर हामीले हाम्रो नगरपालिकालाई हामीले अहिले कानुनका हिसाबले पनि व्यवस्थित गरिसकेका छौँ। अहिले हाम्रो दोस्रो नगरसभा फाल्गुन 27बाट सुरु भएको हो। आजसम्म पनि हाम्रो नगरसभा चलिरहेको थियो। म अहिले भर्खर नगरसभा सम्पन्न गरेर यहाँ आउँदैछु र हाम्रो 18 गतेसम्म नगरसभा चल्नेछ। र यो बीचमा हामीले ऐन कानुनहरूको व्यवस्था पनि पर्याप्त मात्रामा गरिसकेका छौँ। म यहाँहरू मार्फत सबै आम जनसमुदायलाई जानकारी गराउन चाहन्छु, हामीले करिब 25वटा ऐन कानुनहरूको व्यवस्था गरिसकेका छौँ। हामीले शिक्षा ऐन निर्माण गरेका छौँ, हामीले स्वास्थ्य नीति ऐन निर्माण गरेका छौँ, कृषि ऐन हामीले निर्माण गरिसकेका छौँ, बजार अनुगमन निर्देशिका निर्माण गरिसकेका छौँ, सहकारी ऐन बनाइसकेका छौँ। यस्तै थुप्रै ऐनहरू, कार्यविधिहरू, नियमावलीहरू निर्माण गरेर हामीले आफ्नो कामलाई नीतिबद्ध अथवा नीतिभित्र छिराएर अगाडि बढ्दैछौँ। यो सबै नगरपालिकाहरूलाई ऐन नियम निर्माण गर्नका लागि केही कठिनाइहरू छ। हामीसित कानुनी विज्ञताको हिसाबले अलि अभाव होला, जनप्रतिनिधिहरू कानुनका ज्ञाता होइनन्, तर पनि जनतासित परेका समस्याहरूलाई उनी बुझ्दछन् र त्यसलाई कानुनमा परिणत गर्ने कुरा प्राविधिक पक्ष हो। जनताका सरकारका विषयलाई कसरी समाधान गर्ने भन्ने बारेमा जनप्रतिनिधिहरू अवश्य पनि जानकार छन्। त्यसकारण हामी हाम्रा ऐन नियमहरूलाई पनि व्यवस्थित गर्दै स्थानीय तह मार्फत जनताको सेवालाई हामीले व्यवस्थित गर्नुपर्छ। साना साना कुराका लागि पनि हिजो सिंहदरबार ताक्नुपर्ने जुन अवस्था थियो, त्यसका लागि अहिले हामीले हाम्रो स्थानीय तह मार्फतै यी सेवाहरूलाई व्यवस्थित गरेका छौँ। यो काममा सबै स्थानीय तहहरू अगाडि बढ्नुपर्छ, म यो आग्रह गर्न चाहन्छु र हाम्रो नगरपालिका मार्फत हामी यो कुरालाई अगाडि बढाइसकेका छौँ। स्थानीय तहमा रहेको सरकार भएको हुनाले सिंहदरबार आफ्नो गाउँमा आयो भन्नु स्वाभाविक हो। अब हामी चाहिँ पाइप माग्नका लागि, सानतिनो कुलो मर्मत गर्नका लागि, एउटा कर्मचारी थप्नु पर्यो भन्नका लागि वा एउटा विद्यालयको अनुमति प्राप्त गर्न पर्यो भन्नका लागि अब सिंहदरबार जानु पर्दैन। हिजो स्कुलको स्वीकृति माग्नका लागि सिंहदरबारै पुग्नु पर्थ्यो। माध्यमिक तह, उच्च माध्यमिक तहको स्वीकृति लिन पर्यो भने भक्तपुरमा चाहिँ उच्च माध्यमिक शिक्षा परिषदमा पुग्नु पर्थ्यो। माध्यमिक तहको चाहिँ स्वीकृति लिनका लागि काठमाडौँ पुग्नु पर्थ्यो। निमावि तहको स्वीकृति लिनलाई चाहिँ पोखरासम्म पुग्नु पर्थ्यो हाम्रो यहाँको ठाउँमा भने आज हामीले उच्च माध्यमिक तहसम्मको स्वीकृति यहीँ नगरपालिका मार्फत दिन्छौँ भने सिंहदरबार त यहीँ त आइपुग्यो नि, त्यो ढङ्गले पनि बुझ्नु पर्यो। हिजो हामीले जे कामका लागि काठमाडौँ जानुपर्ने, सिंहदरबार ताक्नुपर्ने अवस्था थियो, त्यो अवस्था अब छैन। त्यो ताक्ने अब नगरपालिका नै हो। नगरपालिकामा निर्वाचित प्रतिनिधिहरू हुनुहुन्छ। निर्वाचित प्रतिनिधिहरू मार्फत हामी चाहिँ हाम्रा समस्याहरू समाधान गर्न अगाडि बढ्ने हो। यसका लागि सिंहदरबार गाउँमा आयो भन्नु उपयुक्त नै छ भन्ने मैले ठान्दछु। केही समस्याहरू छन्, ती समस्याहरूलाई हामी समाधान गर्न सक्छौँ। म यसमा निराशा छैन, आशावादी नै छु।
र हामी कार्यक्रमको अन्तमा पनि छौँ। सामाजिक सञ्जाल मार्फत केही प्रश्नहरू आएका छन्, म ती प्रश्नहरूलाई तपाईँ सामु प्रस्तुत गर्न चाहन्छु र तपाईँले तिनीहरूको जवाफ दिनुहोला। अपाङ्गता भएका व्यक्तिहरूलाई कसरी सम्बोधन गर्दै हुनुहुन्छ भनेर एउटा प्रश्न तपाईँ सामु आएको छ। त्यसै गरी मुसिकोट नगरपालिकाको कार्य सम्पादनमा नगरपालिकाको काममा आम जनसमुदायको सहभागिता नभएको भन्ने कुरा छ, राजनैतिक आस्थाको आधारमा केही गुनासो पनि आएको भन्ने कुरा छ। त्यसै गरी अन्य विभिन्न कुराहरू पनि छन्। केबल कारको विषयमा पनि निर्वाचनको समयमा कुरा आएको थियो, यस विषयमा पनि तपाईँले केही धारणा राखिदिनु होला।
म यहाँहरूसित आग्रह गर्न चाहन्छु, फेसबुकमा धेरै साथीहरूले टिप्पणी गर्नुभएको छ, तपाईँले हाम्रो कार्यक्रम हामीसित अन्तर्वार्ता हुँदैछ भनेपछि धेरै दाजुभाइहरूले हामीसित क्वेसन सोध्नु भएको छ। सबै क्वेसन गर्ने दाजुभाइहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूका क्वेसनले मलाई सचेत गर्ने, आफ्नो कामप्रति, आफ्नो जिम्मेवारीप्रति, आफूले बोलेका कुराहरूप्रति प्रतिबद्ध रहनका लागि सचेत बनाएको छ। म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले केबुल कारको कुरा उठाउनु भएको छ। निर्वाचनको बेला हामीले केबुल कारको कुरा गरेका होइनौँ। एक घर एक धाराको कुरा गर्यौँ। प्रत्येक घरमा हामी 100 दिनभित्र बत्ती पुर्याउँछौँ भन्ने कुरा गर्यौँ। प्रत्येक बस्तीमा मोटर बाटो पुर्याउँछौँ भन्यौँ। बरु हामीले प्रत्येक होइन 5 वर्षभित्रमा 9वटा वडाको 9वटै वडामा हामी पक्की रोडको सञ्जाल पुर्याउँछौँ भनेका छौँ। त्यसकारण म केबुल कारको कुरा मुसिकोट नगरपालिकाभित्र अहिलेसम्म गरेको छैन भन्ने कुरा म स्मरण गराउन चाहन्छु। अब यो केबुल कार बनाउनै हुँदैन भन्ने फेरि मेरो मान्यता होइन। हिजो प्रतिबद्धता भएन भनेर आज बनाउन नहुने होइन। हामी मुसिकोट नगरपालिकामा पनि केबुल कार राख्न सक्छौँ, भोलि त्यस्तो अवस्था पनि आउन सक्छ। हामीसँग ऱ्याफ्टिङ चलाउने पनि नदी छ, बडीघाट खोला, ऱ्याफ्टिङ पनि चलाउन सक्छौँ, केबुल कार चलाउन पनि सकिन्छ। उहाँहरूले जस्तो उठाउनु भएको एउटा चाहिँ वामी मैदानदेखि वामी टक्साको कुरा गर्नुभएको छ एकजना साथीले भने, एकजना साथीले मुसिकोट दरबारदेखि वामी टक्सा बजारसम्मको केबुल कारको कुरा गर्नुभएको छ। त्यस्ता योजनाहरू पनि राम्रा र सकारात्मक योजना हुन्। ती योजनाहरूलाई पनि आगामी दिनमा हामीले कसरी अगाडि बढाउन सकिन्छ सोचेर अगाडि बढ्नेछौँ। म यहाँसित यो आग्रह गर्न चाहन्छु। त्यस्तै गरी नगरपालिका मार्फत हामीले राजनैतिक विभेदको कुनै काम गरेका छैनौँ। म अहिले पनि भन्न चाहन्छु, कुनै पनि एउटा योजना, कुनै पनि एउटा काम नगरपालिकाले विभेदपूर्ण ढङ्गले गर्यो भन्ने क्वेसन यहाँहरूले योजना वाइज वा विषय वाइज उठाइदिन म आग्रह गर्न चाहन्छु। राजनैतिक आग्रह राखियो भन्ने नाइ कि मलाई यो कारणले अन्यायमा परे, म चाहिँ राजनैतिक आस्था यस्तो भएको कारणले मेरो अप्ठ्यारो पर्यो भन्ने गुनासो म कहाँ अहिलेसम्म पनि आएको छैन भन्ने यहाँहरूलाई आग्रह गर्न चाहन्छु। कुनै कर्मचारीले, कुनै शिक्षकले, कुनै योजना चाहिँ रहनुहुने उपभोक्ताहरूले कसैले पनि राजनैतिक आधारमा मलाई विभेद गरियो भन्ने स्थिति अहिलेसम्म म कहाँ गुनासो आएको छैन। म यहाँसित आग्रह गर्न चाहन्छु, यहाँहरू मार्फत आयो भने पनि म त्यसलाई सहस्र स्वीकारेर त्यसलाई सच्याउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामी सबै जनताको प्रतिनिधि हो। हामी कुनै दल वा विशेषबाट निर्वाचित भए पनि हामीले आफूलाई अबको 5 वर्षका लागि हामी जनप्रतिनिधिका रूपमा, सबै जनताको प्रतिनिधिका रूपमा काम गर्नुपर्छ। म यहाँसित यही ढङ्गले आग्रह गर्न चाहन्छु। त्यस्तै गरी अपाङ्गताको विषयमा पनि यहाँहरूले टिप्पणी गर्नुभएको छ। अपाङ्गहरूलाई हामीले सिप दिने कुरामा जो चाहिँ ध्यान दिएका छौँ, त्यस्तै अपाङ्गलाई राहत दिने कुरामा पनि हामीले ध्यान दिएका छौँ। अपाङ्ग परिचय पत्र बनाउनेदेखि अपाङ्गहरूलाई राहत दिने कुरामा हाम्रो ध्यान गएको छ। त्यो सामाजिक सुरक्षा भत्ता मार्फत जाने गरेको छ। त्यस्तै हामीले सिप सिक्न सक्ने अपाङ्ग दाजुभाइहरूलाई हामीले चाहिँ उच्च प्राथमिकतामा राखेर उहाँहरूले के काम गर्न सक्नुहुन्छ, के सिप सिक्न सक्नुहुन्छ भन्ने कुरालाई हामीले जोड दिएका छौँ। त्यसका लागि नगरपालिकामा सिपमूलक तालिमहरूका लागि पर्याप्त बजेट छ। यहाँहरूले सङ्गठित ढङ्गले अपाङ्ग रहेका साथीहरूले आफ्नो के सिप सिक्न चाहनुहुन्छ त्यस्तो निवेदन आओस् भन्ने चाहन्छु। म कहाँ एउटा मात्रै निवेदन आएको छ। अरेवाबाट एकजना बहिनीले, उहाँ चाहिँ अल्पदृष्टिवाला बहिनी हो, दृष्टिविहीन बहिनी हो, उहाँले चाहिँ एउटा निवेदन गर्नुभएको छ, मुडा बुनाई तालिम चाहिँ हामीलाई दिनुहोला भनेर। त्यो स्वीकृत भइसकेको छ, म तर्क लगाएर अगाडि बढाइसकेको छु। त्यस्तै अपाङ्ग रहेका दाजुभाइ दिदीबहिनीहरूले के सिक्न सक्नुहुन्छ उहाँहरूलाई हामी त्यो सहयोग गर्न तयार छौँ भने उहाँहरूलाई अरू चाहिँ आर्थिक सामाजिक हिसाबले प्रवर्धन गर्न पर्ने कतिपय कुराहरू जे छन् त्यसका लागि पनि नगरपालिका उहाँहरूलाई सहयोग गर्न तयार छ। हामी अल्पसंख्यकमा रहेका, अपाङ्गता भएका वृद्ध वृद्धा बालबालिकाहरूका लागि उच्च प्राथमिकतामा राखेर योजनाहरू छनौट गर्नेछौँ। त्यो ढङ्गले हामी अगाडि बढ्ने म यहाँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हुन्छ, हामी अन्य विषयमा र यी विषयमा हामी आगामी दिनमा आगामी मुसिकोट गतिविधि कार्यक्रमहरूमा पनि अझै छलफल र बहस गर्दै जानेछौँ। अहिले पनि व्यस्तताको बावजुद पनि हामीलाई समय दिएर हाम्रो स्टुडियोसम्म आएर हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद र आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरू मार्फत हामीलाई, हाम्रो कामलाई, हाम्रो गतिविधिलाई यहाँहरूले निरन्तर अवलोकन गरिरहनुहोला।
आवश्यक ठाउँमा आलोचना पनि गर्नुहोला र हामीलाई सचेत गर्दै मुसिकोट नगरपालिकाको निर्माणको काममा सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु, अपिल गर्दछु।
कार्यक्रम मुसिकोट गतिविधिको तेस्रो भागमा रहेर आज हामीले मुसिकोट नगरपालिकाभित्र भएका विभिन्न साताभित्रका गतिविधि र मुसिकोट नगर प्रमुख सोमनाथ सापकोटासँग विकास निर्माण, सेवा प्रवाह र कार्य सम्पादनको विषयमा कुराकानी गर्यौं। समग्रमा आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कुनै सुझाव, सल्लाह र प्रतिक्रिया भेट्नु भएको छ भने 079412074 अथवा 9857067996 मा सम्पर्क गरेर दिन सक्नुहुन्छ। मुसिकोट नगरपालिकाको कार्य सम्पादन लगायत विभिन्न विषयमा तपाईँको कुनै गुनासाहरू भए पनि यसै नम्बरमा फोन गरेर तपाईँले टिपाउन सक्नुहुन्छ। यति भन्दै कार्यक्रम मुसिकोट गतिविधि सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै मुसिकोट नगरपालिका र सामुदायिक रेडियो पुष्पाञ्जलीको संयुक्त साझेदारीमा उत्पादन गरिएको यो मुसिकोट गतिविधि कार्यक्रमको आजको भागबाट म अनिश शर्मा गैरी पनि बिदा हुने आज्ञा चाहन्छु। नमस्ते।